ज्यान लिने प्रयास गरे हो?
ज्यानै लिने प्रयास गरेको रहेछ त उसले।
बेहोस भएर सुत्दा पनि हान हान मार मार
हजुर
पुङलुङ्ग लड्दाखेरि पनि उसले हान्न छोडेन भनेपछि उसले ज्यानै मार्न छोडेर रहेछ।
यसलाई छोड्नु होइन भनेका।
अब घर यही हो, आमा र छोरी बाउले मार मार जिउँदो नराख भनेर।
हजुर,
त्यसलाई मार्नै खोजेको थिएँ, अलि ढिला भयो, मरेन बाँच्छु, त्यसलाई मार्नु त मार्छु नै भनेको छ अरे, अझै मार्छु भनेको छ अरे।
अझै मार्ने, बचे पनि उपचार गरे भने मार्ने प्रयास छ।
जो कुट्ने मान्छे, हात समाउने मान्छे मुकुन्द तिमिल्सिना भन्ने मान्छे यहाँको लोकल गुन्डा हो।
हजुर हजुर,
उसले चाहिँ नि आफूले मात्रै जे जग्गा सग्गा व्यापार व्यवसाय आफूले मात्रै गरे मन पराउने, अरूले गर्न नदिने, अरूलाई चाहिँ नि जाँड पानी खुवाउने,
मार्ने कुरा गरेपछि तपाईँ बेहोस हुनुभयो।
म बेहोस भएँ।
अहिले जे अवस्था छ त्यो उहाँहरूकै कारणले गर्दा है।
हजुर, त्यही छोरो पिटा देखेर के सर।
तेरो छोरालाई यस्तो गर्न खोजे आम बुझिस् भनेर त्यहाँ पर आमालाई देखाएर कुट्दाखेरि आमा अहिलेसम्म बिमारी हुनुहुन्छ। आमाको सातो गएर अहिलेसम्म त्यही अवस्थामा हुनुहुन्छ।
यहाँबाट टिपेर स्वात्तै यहीँ हो यो गरा फालिदियो। फालेपछि अनि उसले चाहिँ अनि दुईवटा केटा उसको भनौँ न जेठा बाबुको छोरा दुईवटा केटा उठेर बाघले यहीँ भगाभग पिटे।
त्यो असैको नेतृत्वमा रहेको साङ्ला अस्थायी पोस्टमा म मार्न खोजेका थिएँ, सफल हुन सकिनँ भनेर भनिरहेको मान्छेहरूले सुनिरहेका छन्।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज हाम्रो स्टुडियोमा रविन्द्र तिमिल्सिनालाई केही अज्ञात समूहले कुटपिट गरेर उहाँको ज्यान लिने प्रयास गरी अहिले उहाँको ग्रान्डीमा उपचार भइरहेको गुनासो उहाँकी श्रीमतीले हाम्रो स्टुडियोमा गरे लगत्तै हामी स्थलगत आएका छौँ। के हो, कस्तो घटना भन्ने विषयमा प्रश्न उहाँका अङ्कलसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, बालकृष्ण तिमिल्सिना,
बालकृष्ण तिमिल्सिना। हजुरको स्थायी बसोबास कहाँ हो?
तारकेश्वर वडा नम्बर 1 साङ्ला।
साङ्लामा है, तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 को साङ्लामा।
हजुर, नम्बर 1 को साङ्ला। हजुर,
जस्तो तपाईँको छोरालाई निर्घात कुटपिट गरियो होइन, उहाँको ज्यान लिने प्रयासै गरे हो?
यो ज्यान लिने पाँचजनाले एकजनालाई कुटेका हुन् रात साँझको बेला पारेर, एउटाले समाउने अरूले पिट्ने गरे।
हजुर हजुर। यो किन यस्तो भयो त भन्नुहोस् त, कुटपिट किन गरियो, यो झगडा कसरी सुरु भयो?
त्यो मान्छे जो कुट्ने मान्छे, हात समाउने मान्छे मुकुन्द तिमिल्सिना भन्ने मान्छे यहाँको लोकल गुन्डा हो।
हजुर हजुर
उसले चाहिँ नि आफूले मात्रै जे जग्गा सग्गा व्यापार व्यवसाय आफूले मात्रै गरे मन पराउने, अरूले गर्न नदिने, अरूलाई चाहिँ नि जाँड पानी खुवाउने, गाँजा सुरोट खुवाउने, यताउति गरेर प्रयोग गर्ने। अब यो केटाले आफ्नो काम गरे हुनाले त्यो मान्छेलाई बहुत रिस भयो र जग्गा किनबेचको विषयमा पनि उसलाई नकिन, यो जग्गा म किन्छु भनेको थियो, उसले बढी पैसा दिएर किनिदियो, त्यस कारणले कुटेको हो उसले।
हजुर हजुर हजुर। भनेपछि यो पैसाको चलखेल र आफ्नो व्यापार व्यवसायका कारणले गर्दाखेरि यो द्वन्द्व सुरु भयो।
सुरु भयो
हुन त अब जसलाई जे इच्छा छ त्यो स्वतन्त्र भएर गर्न पाउनुपर्छ होइन।
पर्छ
ती मुकुन्दजीले चाहिँ आफ्नो राज यहाँ जमाउन खोजेका थिए, अरूलाई चाहिँ व्यापार गर्न नदिने र हजुर हजुर
जमाउनु केही गर्न नदिने, आफू गर्ने। अब उहाँसँग डोजर छ, टिप्पर छ, सबै कुरा छ। उहाँ चाहिँ नि सरकारी जग्गाको माटो चाहिँ नि लिएर आएर वासिङ गरेर बेच्नुहुन्छ। सरकार यहाँ छैन, स्थानीय सरकारले नि हेर्दैन। त्यस कारणले उहाँलाई पैसाको ठुलो दम्बा छ। अहिले चाहिँ नि उहाँ भाग्नु भएको छ र उहाँको दाइ आएर अब मिलम, म चाहिँ नि मेरो मान्छेहरूलाई छुटाइदिनुहोस् भनिरहेछ। प्रहरीले मुकुन्दहरूलाई समात्न सकेको छैन, दुईजना केटाहरू समातिएका छन्। अबका दिनहरू पनि हामीलाई बिताउनलाई गाह्रोसँग बिताइया छ। मुकुन्दले कुन दिन कसलाई मार्छन् ठेगान छैन,
भनेपछि अहिले तपाईँहरूलाई यसरी मिडियामा बोल्दा पनि डरै छ।
डरै छ एकदम।
आज जसरी चाहिँ तपाईँहरूले हामीलाई गुहार गर्नुभयो, हामी आयौँ, यो घटनाको सत्य तथ्य बाहिर निकाल्ने प्रयासमा छौँ। जति कुरा तपाईँले भनिरहनु भएको छ यी यथार्थ हुन्?
यथार्थ हुन्, यसमा कुनै फरक छैन।
हजुर
र अरू अरू मान्छेसँग बुझ्दाखेरि पनि हुन्छ र घटना भएको ठाउँमा गएर बुझ्दाखेरि पनि हुन्छ। त्यहाँ सानो एउटा प्रहरी चौकी छ, उनीहरूसँग बुझ्दा पनि हुन्छ। उनी यो साङ्ला एरिया मेरै हो र मैले भन्दा अरूले केही गर्नुहुन्न भनेर प्रभुत्व जमाइरहेछन्।
हजुर।
र उनलाई मान्छे मार्नु चाहिँ नि अझ थानामा गएर त्यो दिन रविन्द्रलाई पिटेको दिन बेलुका त्यो असैको नेतृत्वमा रहेको साङ्ला अस्थायी पोस्टमा म मार्न खोजेका थिएँ, सफल हुन सकिनँ भनेर भनिरहेको मान्छेहरूले सुनिरहेका छन्।
भनेपछि त्यहाँ अन्यले पनि भन्छन् यो कुरा, मार्न खोजेको तपाईँको छोराकोलाई।
भन्छन् एकदम मेरो छोरालाई मार्न खोजेको साबेलले हिर्काएर तर म असफल भएँ भनेर भनिरहेछ उसले मुकुन्दजी।
हजुर, ती मुकुन्दजीले। हजुर, अनि अन्य दुईजनालाई समाएको छ भन्नु उनीहरू?
उनीहरू उसको जेठा बाउको छोराहरू हुन्।
हजुर
जेठा बाउको छोरा दुईजना र मुकुन्द एकजना, तिनजना गरेर तिनजना भागेका छन्, पाँचजना।
हजुर, टोटल 5जना भन्नुभयो, जसमध्ये दुईजनालाई त पक्रियो, अन्य दुईजना चाहिँ को हुन्? तिनजनाको त नाम खुलाउनु भयो, अरू?
श्रीराम तिमिल सिन्हा र श्रीकृष्ण तिमिल सिन्हा उसको जेठा बाउका छोराहरू हुन्। अनि अहिले थुनामा रहेका माधव र यादव भन्ने जेठा बाउका छोराहरू हुन्। अब ऊ चाहिँ नि कान्छो बाउको छोरो हो मुकुन्दे भन्ने, उसैबाट सञ्चालित हुने सबै।
भनेपछि त्यहाँ चाहिँ प्रहरीले के छ, प्रहरीबाट कस्तो रेस्पोन्स छ?
प्रहरी म खोज्दैछु खोज्दैछु भन्छ, कहिले पनि समात्दैन। कहाँ छन् उनीहरू पनि थाहा छैन। छुटाउने त कोसिस चाहिँ नि गर्न दातचैनी हिँड्छ, त्यो दातचैनीलाई उसको भाइ कहाँ छ भन्ने कुरा थाहा छैन भन्न सकिँदैन। तर प्रहरीले त्यो दातचैनीलाई पनि घेरामा पारेर पत्ता लगायो भने त समात्न सक्थ्यो। प्रहरी चाहिँ नि निरीह छ, हामीहरूलाई पर्यामर्कामा हेरेको छैन।
भनेपछि यो कहिलेको घटना हो?
यो 13 गते असारको घटना हो, 6 बजे बेलुकाको
हजुर, 6 बजे। आज त 21 गते भइसक्यो होइन?
भइसक्यो। हजुर,
भनेपछि यो 7-8 दिनसम्म प्रहरीले समाउन सफल भएको छैन।
छैन।
र अन्य जस्तो त्यहाँ चाहिँ तत्कालीन अवस्था कस्तो थियो तपाईँको छोराको?
पहिला त उसलाई त्यहाँ कुटपिट गरिसक्यो त हिलामा लडेको थियो।
कुटपिट गरिसकेपछि तत्कालीन उनी बेहोस थिए, कस्तो अवस्थामा थियो?
अनि त्यसपछि मात्रै हामीलाई थाहा भयो, हामी अलि अलग टाढा बस्छौँ।
कसले देख्यो सुरु चरणमा?
मेरो भतिज उसको श्रीमतीले र मेरो एउटा छोरी छ, उसको दिदी, उनीहरू तिनजना एकै ठाउँमा थिए, पिटे।
हजुर हजुर हजुर।
र मेरो भाउजू चाहिँ नि 72 वर्ष हुनुहुन्छ, रविन्द्रको आमा, तेरो छोरालाई यस्तो गर्न खोजे आम बुझिस् भनेर त्यहाँ पर आमालाई देखाएर कुट्दाखेरि आमा अहिलेसम्म बिमारी हुनुहुन्छ। आमाको सातो गएर अहिलेसम्म त्यही अवस्थामा हुनुहुन्छ।
तपाईँको माग के छन् त प्रश्न गरिदिनु, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, हाम्रो मिडिया मार्फत हामीलाई बोलाउनु भयो, के छ?
यो सरकार सच्चा छ र सबै जनताको रक्षा गर्छ भने मुकुन्द तिमिल सिन्हा लगायतलाई कानुनीले दिएसम्म कारबाही, हदैसम्मको कारबाही गरेर थुनामा राखिनुपर्छ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु त।
म त त्यो मेरो काशीनाथ पुनसानी,
कति वर्ष हुनुभयो?
म लगभग 70 हुन होला।
70 है। यो समयमा अब तपाईँको यति सुन्दर ठाउँ, यो गाउँ, शान्त वातावरण पनि देखियो, तर यहीँ यस्तो दर्दनाक घटना हो भनौँ न, होइन, जुन रविन्द्र तिमिल सेनालाई होइन कुटपिट गरियो र प्रत्यक्ष तपाईँले देख्नु भएको थियो भन्ने कुरा भयो, के के देख्नु भएको थियो भन्नुहोस् त?
हो हो। अब म उँधो छाब्रामा बसिरहेको थिएँ।
हजुर हजुर।
अनि दिदी त्यो पल्लो मेरो जेठान दिदी हो, उतापट्टि हुनुहुन्थ्यो। म त भित्र बसेर पानी परिरहेको थियो। अनि उहाँ यता आउनुभयो। अनि यता आएर दिलमा म बडै कान सुन्दिनँ, अनि किन झगडा गरेँ भने जस्तो मलाई लाग्यो। अनि लाएपछि अनि म ढोका चुकुल लाएर त्यहाँबाट म त्यहाँबाट हेर्दाखेरि त्यो रविन्द्र तिमिल्सिना विनोद भन्छौँ हामी चाहिँ, उनीहरू माथिबाट यसरी त्यहाँ बसे।
हजुर विनोद।
मैले देख्दा त्यो कालना उभिए देखेको थियो। म त्यताबाट अनिखेरि यता त्यहाँबाट ओर्लेर यसरी घुमेर आउनुहोस्, घुमेर आउँदाखेरि अनि यहाँ टुक्रुक्क बसेको देखेँ।
हजुर, कसलाई?
त्यो रविन्द्र तिमिल्सिना, त्यो हामी त विनोद भन्छौँ।
रविन्द्रलाई। हजुर हजुर।
अनि त्यहाँदेखि म त्यहाँ आइपुगेँ। अनि त्यो मकुन्ने भन्ने उताबाट साबेल बोकेर आएको देखेँ मैले।
ए, साबेलाई बोकेर आएको देख्नु। हजुर।
साबेल बोकेर आएको, साबेल त्यहाँतिर कता फाल्यो। अनि अरू सबै माथिबाट थिए, यहाँ कोही पनि थिएनन्। त्यो मैना दिदी, म उसको त्यो रविन्द्र बुढी मात्रै हो यहाँ, अरू कोही पनि आइपुगेको थिएनन्।
कति बजेको समय थियो त्यो?
समय त 6 बजेको समाचार सुनिरहेको थिएँ म त्यति बेला।
ए ए ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट अनि मकुन्ने त्यहाँबाट त्यो साबेल कता फाल्यो आएर यहाँ आलीमा बसिराखेको थियो, हात हाल्यो, हात हालेर थपक्क यहाँबाट टिपेर स्वात्तै यहीँ हो यो गरामा फालिदियो। फालेपछि अनि उसले चाहिँ अनि दुईवटा केटा उसको भनौँ न जेठा बाबुको छोरा दुईवटा केटा उठेर बाँसले यहीँ भकाभक पिटे। मैले अनि त्यति भइसकेपछि यताबाट नि मान्छे आए, यताबाट नि मान्छे आए, मैले पुलिस बोलाउनु पऱ्यो भने अनि कसैले यादै भएन। अनि सबैले यहाँ हिलोबाट निकालेर ऊ त्यहाँ पुगेँ अरे पुलिस बोलाउनु पऱ्यो भनेर त्यो गौडा पनि पुगेँ, ए आइपुग्यो आइपुग्यो भनेर सबै त्यहाँ हुरुरु मान्छे अनि सबै हटाएर अनि लिएर गएका।
भनेपछि यहाँ कतिजना थिए कुटपिट गर्नेमा?
कुटपिट गर्ने अब माथिबाट चाहिँ कतिजना भन्ने कुरा मलाई थाहा भएन।
हजुर
मैले त्यहाँ उभिए चाहिँ यसरी आइमाई लोग्ने मान्छे टन्नै उभिए देखेँ।
हजुर हजुर
माथिबाट यहाँ कुटियो चाहिँ मलाई त्यति थाहा नै छैन।
हजुर।
जब त्यो मकुने आएर यहाँ हात हालेर यहाँबाट त्यहाँ फालेपछि कुट्ने चाहिँ दुईवटा केटाहरू हुन् र त्यही मकुन्ने माथि हो।
सुरु चरणमा चाहिँ त्यही मुकुन्दले नै सुरु गरेका थिए।
अब त्यो यहाँ माथिबाट चाहिँ अब अरूलाई उनीहरूलाई मैनाजीलाई थाहा छ को कोले कुट्यो त्यो चाहिँ मलाई थाहा भएन।
जस यहाँ तलको गरामा फालिसकेपछि मुकुन्दले अनि अरू दुईजनाले बाँसको लट्ठीले चाहिँ निर्मम तरिकाले कुटे।
मकुन्नेले अनि होइन यहाँ नफाल्नु, यहाँबाट यो आलीमा टक्रक्कै बसेको देखेको छु, यहाँबाट मकुने आएर हात हालेर अनि उसले चाहिँ फालेपछि अनि दुईवटा माथिबाट हुरुरु आएर बङ्की बङ्कुटे, यति हो मैले देखेँ।
जस्तो यो अवस्थामा तपाईँकै छरछिमेकमा यो घटना घट्यो, भोलि तपाईँलाई नहोला भन्न सकिँदैन।
हो किन अब यो कुरा गरेर साध्यै छैन। त्यो मकुनेले त अब मलाई दुई तिनचोटि मेरो यो त मेरो ससुराली गाउँ हो,
हाम्रो आमा कस्तो अवस्थामा पुग्नुभएछ सर, एकचोटि हेर्नु हुनु
हो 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 हो
म त मकोटबाट बसेँ आएको, त्यो
हजुर हजुर
उहाँलाई एकचोटि
छाप्रामा बसेको छु, घर बनाएको छैन, त्यहाँ माथि अलिकति जग्गा छ।
हजुर हजुर।
अनि मलाई त यहीँ यस्तै खसियासीको न्युमा आएर हान्न आएको थियो, तर हान्न चाहिँ सकेन।
उसलाई अप्ठ्यारो
दुईचोटिसम्म अट्याक गऱ्यो हान्नु उसले, म चाहिँ सोचेको छु, मैले थाहा पाइसकेको छु यसले हान्छ भन्ने कुरा। अनि त्यहाँबाट उसैले हात हालोस् भनेर म चुप लाएर बसेँ।
भनेपछि तपाईँलाई शुद्ध अत्याचार भइरहेको छ।
पहिल्यै त्योभन्दा पहिल्यै जेठतिर हो कहिले हो,
अब के थियो त अवस्था, बिरामीको अवस्था? जुन रविन्द्र तिमिल्सिनाको अवस्था चाहिँ नाजुकै थियो यहाँबाट उठाएर लाने बेलामा,
अब सबैले हिलै हिलो भएको, यो हिलोमा लम्मै अब दबिएको हिलै हिलो थियो, हिलोमा सबैले झ्याउकुटी पारेर घिसार्थे।
घिसारे
ऊ त्यहाँ लगेर अनि त्यहाँबाट पुलिसहरू पनि ठ्याक्कै आइपुग्नु, अनि त्यहाँबाट उता गएर गाडी बोलाएर राखेर गाडीमा हालेर लिएर गइहालेँ। अनि मलाई केही नै ऊ नै भएन। यहाँबाट त अब सबैले बोकेर यस्तो हात खुट्टा समाएर लिएर गएका।
भनेपछि समयमै हस्पिटल नलगेको भए ज्यान जान सक्थ्यो।
अब त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई।
कुटाइ पनि हेर्दाखेरि होइन, अब यस्तो बाँसको लट्ठी, यही हो बाँसको लट्ठीहरू यिनीहरू है।
कुटाइ सुटाइ यिनीहरू नै हो बाँसको लट्ठी।
एउटा माथि
बुहारीलाई शुद्ध कुटो बाबु, बुहारीलाई शुद्ध कुटो, छोरालाई
हात छोड
ल उहाँ फोन लाएर तेरो मम्मीलाई बोल्न लाएर उहाँ सरलाई त्यो
त कुटो। दल्लो घर माथिल्लो घर गाउँघरका दाजुभाइ मर्दा पर्दा चाहिने होइन त।
हो हो।
आमा र बहिनी चाहिँ के भन्छन्, मार मार तिनलाई,
मार।
जिउँदो नराख मार भने अरे बाउले र आमाले बहिनी।
त्यसलाई जिउँदो नराख मार। मैले सुन्न नसकेँ, म ती भक्लक्कै लडिछु। अब मलाई कुन बेला कसले उठायो, कुन बेला बौँधाए, म दुई दिन होस आयो मेरो, होस नै आएको थिएन,
भनेपछि छोरालाई मार्ने कुरा गरेपछि तपाईँ बेहोस हुनुभयो।
म बेहोस भएँ।
अहिले जे अवस्था छ त्यो उहाँहरूकै कारणले गर्दा हो है।
हजुर त्यही छोरो पिटा देखेर के सर।
यो चाहिँ नभए त मारि नै हाल्ने रहेछ नि त, होइन?
म चाहिँ त्यो दिन त्यहाँ न यति हो भने मेरो यहाँ कुथा च्यात्या छ बाँसले छुट्याउने बेला आज नि मैले यही लगाएको रहेछु।
त्यही कुर्ता च्यातिया छ भने देखाइदिनु।
उनीहरूलाई छुट्याउन जाँदा भाइ नै मऱ्यो भन्ठान्यो, हामीले छुट्याउन अवस्था पुलिसलाई फोन गर्न सकिएन सर। म नआइदिए त मार्ने नै दुइटैलाई।
पुलिसहरू त उहाँ मैले त्यहाँ थाहा पाएर अनि बुवालाई मेरो छोरी हो, मेरो सौतेनी हो उहाँ, यहाँ थाहा पाएर उहाँ पुलिसलाई फोन गरिदियो बाबु।
धन्न मैले देखेछु र बाँचेँ।
अनि पो यहाँ पुलिसहरू आइपुग्यो र त टङरङ्ग हेरे हेरे
भनेपछि ज्यानै जान्थ्यो, समयमा पुलिस नआएको भए त मार्ने नै प्लान रहेछ।
जाने पाँचो मार्ने नै रहेछ, मार्ने नै रहेछ, मार्ने नै प्लान रहेछ कि।
मार्ने नै फलान रहेछ त्यो दिनको, उनीहरूको मार्ने नै फलान रहेछ। अब
एउटाले साबल बोकेर आएको अरे, साबलले फ्यात्त फालेर हात समाइदियो अरे।
होइन मलाई चाहिँ दिउँसो त्यो साइलो जुन
अनि हात समाएर चारजनाले चारतिर हाने, एउटी आइमाईको के लाग्छ त, एउटी आइमाई।
हो हो। तपाईँले नै पुलिसलाई फोन गर्नुभयो?
अँ हाम्रो बुवाले गरिदिनु भएको थियो कि मेरो श्रीमानले।
उहाँ चाहिँ हाम्रो त्यो रविन्द्र तिमल्सिनाको सासू।
अब जस्तो घटना घट्यो यो गाउँमा, यस्तो भयो, प्रत्यक्ष तपाईँले पनि देख्नुभयो यो उमेरमा, योभन्दा अगाडि पनि यस्तो भएको थियो?
अरूले चाहिँ छैन, हामीले त देखेको छैन।
उसले पहिला पनि झम्ट्याएको थियो, पहिला
पहिला झगडा गरे सर, यसो त्यसो भने त हो, यस्तो मरण त गरी झगडा गरे त हामीले सुनेको थिएन।
सामान्य गाउँमा सबैको हुन्छ होइन, भन्छन् हुन्छ, तर यस्तो देख्नु भएको थिएन।
होइन, यस्तो चाहिँ यस्तो अहिलेसम्म घटना देखाएको थिएन हामीले, यो उमेर भयो हामीले देखाएको थिएन यस्तो चाहिँ।
ज्यान लिनै प्रयास गरे हो?
हो,
ज्यानै लिने प्रयास गरेको रहेछ त्यसले।
बिहोस भएर सुत्दा पनि हान हान मार मार
हजुर
पुङलुङ्ग लड्दाखेरि पनि उसले हान्न छोडेन भनेपछि उसले ज्यानै मार्न छोडेर रहेछ।
यसलाई छोड्ने होइन भने त
अब घर यही हो, आमा र छोरी बाउले मार मार जिउँदो नराख भने अरे
हजुर,
पुलिस चौकीमा गएर,
आफैले पनि त्यसो भने।
बुढो भएको बाउले भने।
पुलिस चौकीमा गएर भन्नु अरे त्यो मुकुन्दे भन्नेले त्यसलाई मार्नै खोजेको थिएँ, अलि ढिला भयो, मरेन बाँच्छु, त्यसलाई मार्नु त मार्छु नै भनेको छ अरे, अझै मार्छु भनेको छ अरे।
हजुर, अझै मार्ने, बचे पनि उपचार गरे भने मार्ने प्रयास छ।
छ
हजुर।
चौकीमा गएर भने अरे त्यो कुरा चाहिँ। अब हामी त भाइ बिहोस अवस्थामा भयो, आमा यहाँ बिहोस, यहाँ आमालाई हेर्ने मान्छे छैन, उहाँ भाइलाई त्यस्तो अवस्थामा लगे होइन।
त्यसो भनेको छ अरे।
हामी चौकी मिडिया जान सकेनौँ सर त्यो दिन चाहिँ।
हजुरको आमाको नाम के हो आमा?
आमाको त भुन्टी तिमल्सिना
कति वर्ष हुनुभयो?
अहिले
अहिले 71 लाग्यो, 71 लाग्यो।
71। जति तपाईँले भन्नुभएको छ यो अवस्थामा हुनुहुन्छ, यो समाचार हामी सम्प्रेषण गर्छौँ, अनुमति यहाँको छ नि?
हवस्, मैले अहिलेसम्म झुटो बोलेको छैन, म झुटो बोल्दा पनि बोल्दिनँ।
हजुर हजुर, ठिक छ, यहाँहरूको अनुमतिमै हामी योहरू राख्छौँ। र यहाँ प्रत्यक्ष दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, प्रत्यक्ष 70 वर्षीय आमा, वृद्ध आमा बेहोस हुनुभयो, जुन रविन्द्र तिमिल्सिनालाई लडाई लडाई कुटपिट गरिसकेपछि ज्यान लिने प्रयास गरिसकेपछि आमा बेहोस हुनुभयो।
यहाँ सरहरू आउनुभएछ, तिमी आउनु पर्ने भनेर, अनि आउनु भएन अरे, अनि बोल्न लगाइदिए।
छोरालाई त्यो अवस्थामा देख्दा आमा बेहोस हुनुभयो र आमा अहिले यो अवस्थामा हुनुहुन्छ।
के के भयो, एकछिन बोलिरहनु भएको छ।
यदि आमाको ज्यान तलमाथि भए को जिम्मेवार हुने? र जुन रविन्द्र तिमिल्सिना त जुन हस्पिटलको बेडमै हुनुहुन्छ, उहाँको मेरुदण्डले काम गर्दैन, आधा शरीरले काम गर्दैन, उहाँ अब फर्किएर पहिलाको अवस्थामा स्वस्थ भएर आउन भने असम्भवै छ।
तेरो भाइ बोलाउँछ।
किनभने हड्डी जस्तो कुरा भाँचिसकेपछि उहाँ टोटल जति शक्तिशाली पहिला हुनुहुन्थ्यो भने अब आधा भइसकेको छ उहाँको अवस्था पनि। यी सम्पूर्ण विवरण हामी स्थलगत गरेका छौँ, उहाँहरूको अनुमतिमै यी सम्पूर्ण कुराहरू हामी प्रसारण गर्दैछौँ र जे हुन् यथार्थ कुरा उहाँहरूले भनिसक्नु भएको छ, भन्नुभएको छ, यथार्थ यही नै हो भन्नुभएको छ। निरन्तर जोडिनुहोस्, अन्य विवरण पनि यहाँहरू समक्ष ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।